यसो फिटिङ सेटिङ गरेको। एभ्रिवान है, आज चाहिँ म अहिले यहाँ पोखरा आएको छु अनि हेलमेट किन्न लागेको। अनि अहिले किन्दैछु, यहाँ देख्न सक्नुहुन्छ। अनि चिनमन पनि किन्न लागेको, त्यसबाट चाहिँ फिटिङ गर्न लागेको। पहिलाको हेलमेट यहाँ छ, फिटिङ हुँदैछ। कस्तो छ है अहिले घर आएर यस्तो रिभ्यू गरौँला होइन, के कस्तो छ भनेर चाहिँ। अब चाहिँ मोटो भ्लग पनि आउँछ बिस्तारै होइन। त्यही हो, यस्तो छ, यहाँ नयाँ बजार आएको छु। अहिले घर आएर यसो फिटिङ सिटिङ गरेको हेर्नुपर्छ होइन। ठिकै छ, पैसा सबै जाने भयो। फाइनली गाइज, अहिले चाहिँ म घर आइसकेको छु। अनि घर आएर पनि यहाँ हेलमेट हेर्दै बसिरहेको छु है। हेलमेट चाहिँ यत्तिकै छ है, तर लुक्स चाहिँ होइन, KP1को हेलमेट भयो। अनि as a rider this is so happiness होइन। इङ्ग्लिस बोल्नै आउँदैन फेरि। यो पछाडि चुच्चो आएकोवाला लिन्छु भनेको, यसमा फेरि पछाडि बस्ने मान्छेलाई कुप्छ भन्ने भयो। अनि सो त्यही भएर चाहिँ लिएन। अनि सो यस्तो छ होइन, हेलमेट चाहिँ ठिकै छ। अनि यहाँ चिन माउन्ट पनि छ होइन। अब यसबाट टक्क यहाँ राख्ने, अनि भ्लगहरू बनाउन भयो होइन, भिडियोहरू जस्तो पनि बनाउन पाइयो। सो यस्तो छ। अब म यसलाई फिट हान्छु होइन। त्योभन्दा अगाडि चाहिँ यहाँ हेर्नु होला च्याउ होइन। मम्मी चाहिँ जङ्गल जानुभएको थियो, अनि यत्रो ठुलो बाटाको यत्रो भोरी होइन, यत्रो धेरै टिपेर लिएर आउनुभएको छ। यत्रो छ है यो च्याउ चाहिँ, सब जङ्गलबाट लिएर आउनुभएको होइन। खाना नि मिठो हुन्छ। सो यत्रो छ च्याउ पनि, मलाई नि आउँछ आउन टिप्न। यसलाई खौटे च्याउ के भन्छ, अनि यसलाई दुधे च्याउ भन्छ कि। यो टिप्ने बेलामा चाहिँ यस्तो मुनिबाट दुध निस्किन्छ कि, अनि त्यो निस्केपछि चाहिँ यो खाने च्याउ हो भन्ने हुन्छ। अनि यसको चाहिँ यो टिप्ने बेलामा यो रातो हुन्छ कि, टिप्ने बेलामा रातो भएपछि बल्ल खाने हो भन्ने हुन्छ। यिनीहरू त थाहा छैन अरू त, यो पनि दुधे च्याउ नै होला, यो चाहिँ थाहा भएन, न त यति दुइटा चाहिँ थाहा छ मलाई पनि। सो अब च्याउ हो भन्दैमा जस्तो पाए त्यस्तै नि खानुहुन्न होइन, किनभने धेरै जस्तो ठाउँमा नखाने च्याउ पनि खाएको भएर चाहिँ धेरै मान्छे मरिसकेको छन्। सो यिनीहरू चाहिँ खाने नै हो। सो जान्ने बुझ्नेले मात्र टिपेर ल्याएर खानुपर्छ होइन। सो त्यही हो। अब म यसो फिटिङ गर्छु, हेर्नु है त। गाइस, अब म फिटिङ हान्न लागेको छु होइन। हेलमेट चाहिँ यत्तिको छ लुक्स चाहिँ। यो भाइजर चाहिँ अलि व्हाइट व्हाइट जस्तोमा रहेछ, यो पनि फुल ब्ल्याकमा किन्नुपर्ने हुन्छ होइन। लुक्स चाहिँ यस्तो कडा छ होइन, ब्ल्याकमा टक्क बाइकमा चाहिँ मिठो लुक्स आउँछ होइन। अब यसलाई खोल्नु पऱ्यो होइन। अनि यो चाहिँ माउन्ट चाहिँ यस्तो छ टक्क, यो चाहिँ माउन्टलाई हाल्नुपर्ने हुन्छ। 360 वाला पनि हुन्छ कि यसमा, अब मल अड्काउन पनि पाइयो। अनि यसलाई अब लङ भ्लगको लागि यस्तो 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 गरे पनि भयो, अनि सर्ट भ्लगको लागि यस्तो गर्नु भयो, गरे पनि भयो होइन। यसलाई नि टाइट गर्नुपर्ने हुन्छ यहाँ पछाडिबाट। अनि यो टाइट गरेपछि त्यही अनुसारले टाइट भइसकेको छ। ठिक्क बिचमै परेको जस, मैले फर्स्ट टाइम गरेँ पनि राम्रै गर्छु कि जस। ल यत्तिको भएको छ होइन, यत्तिको लुक्स आएको छ ट्याक्क यस्तो गरेर होइन, यत्तिकोमा भ्लग हुन्छ। अब हेर्नु त कस्तो देखिन्छ र। अब एकचोटि यहाँ हालिदिन्छु मेरो साउन्ड पनि आएको कि आएन पनि यत्तिको छ। यो चाहिँ अझ ब्ल्याकवाला हाल्न मन छ कि, यसरी हेर्दा पनि भित्रको नदेखियोस् कि सब बाहिरको मात्र यत्तिको आउँछ लुक्स चाहिँ। सो यो पनि हालिदिइसकेको छु मैले चाहिँ।
गर्मीमा चाहिँ तर यो लाउने बेला चाहिँ गर्मी हुँदो रहेछ, बाइकमा हिँड्दा ठिकै हुन्छ होइन, हावासावा आउँछ नि त, यत्तिकै लाउन चाहिँ गर्मी नै छ है त। सो त्यही हो, फिटिङ भइसकेको छ। अनि अब बेलुकातिर जान्छु म होइन, यसो भिडियो सिडियो बनाउँछु पुलतिर गएर के कस्तो आउँछ हेरौँला होइन। दिउँसो पनि बनाएको छु तर अहिले यसो गएर बवालवाला बनाऊँ न होइन। त्यही हो, अहिले एकछिनमा भेटौँला पुलतिर गएर है त। फाइनल गाइस, अहिले चाहिँ हामी यहाँ पुलतिर आइसकेको छौँ। अनि यहाँ चाहिँ होइन देख्न सक्नुहुन्छ हामी दुईजना आएको छौँ, ह्यान्डसम छ यहाँ बोय फेरि होइन। अनि उता चाहिँ चौर छ होइन बल खेल्ने, यहाँ चाहिँ पुल भइहाल्यो, उता झोलुङ्गो पुल, यता चाहिँ यो सिमेन्टको छ पुल होइन। यस्तो छ भ्यूहरू चाहिँ। यो डाँडा चाहिँ जस दामी देखिन्छ यहाँनिर आएर भिडियो खिच्नलाई चाहिँ, ट्याक्क यहाँ बाइक राखेर भिडियो खिच्नलाई चाहिँ यस्तो दामी छ होइन। अनि लुक्स पनि यस्तो छ। अनि सो मेरो नयाँ हेलमेट यहाँ छ होइन, अघि देखाएको वाला यही हो, ट्याक्क यत्तिकै छ लुक्स चाहिँ। सो यसमै यस्तो भिडियोहरू बनाउन आएको थिएँ म चाहिँ।
पैसा धेरै परेन त्यही हो 3000। थोरै हो त्यो 3000 नि।
त्यही हो, यस्तो छ, यस्तो ट्याक्क टिलिक्क टल्किन्छ कि यस्तैवाला मलाई चाहिएको थियो। सो यस्तैवाला लिएको छु। अनि भिडियोहरू पनि बनाएको छु, टक्क गएर यो टिकटकमा हेर्न सक्नुहुन्छ, नाम वान्टेड राइडर छ होइन। अनि यहाँ पनि छ वान्टेड होइन, यता पनि छ वान्टेड। अनि यहाँ मुनि युट्युबको नाम पनि लेखेको छु मैले चाहिँ। सो त्यही हो होइन, यो भिडियो चाहिँ यति नै हुन्छ होइन। सो अब ड्रिम हेलमेट पनि आइसकेको छ, लाएर पनि देखाइदिउँ न होइन,
अँ।
काला है।
कहाँ हुने पानी।
सो लाउँदा चाहिँ यत्तिको देखिन्छ, यत्तिको छ होइन। सो अब हामी चाहिँ सिधै अब घरतिर गएर भेट्नुपर्ने हुन्छ होइन। सो त्यही हो, बाइक चाहिँ यत्तिको छ। सो यति नै हो आजको लागि, यो भिडियो चाहिँ यहीँ अन्तिम गरौँ होइन। अनि अब भोलिको भिडियोमा भेट्दै गरौँला, लाइक सब्सक्राइब सेयर गर्दै गर्नु होला होइन। सो त्यही हो, यति भन्दै आजको भिडियोमा बाहिर हिँड्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
भनेपछि युट्युब।